वर्धमानो नाभिनालीकरीं खन्मधुकरपटले गतहस्तावलम्ब अस्माकं सम्बदोघानविरलतुलसीदाम सञ्जातभौमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविकलकल्पप्रसूनाकृतं वास्तो प्रस्तुतवेणुनादलहरे निर्वाणनिर्व्याकुलम्। स्रस्त स्रस्तनिबद्धनि विविलसद्गोपी सहस्रावृतम् आस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। अकारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्रीहरिका असीम अनुकम्पा। आज हामी शिव महापुराण श्रवण गर्न भनेर विराजमान भएका छौँ। कथाको आज 11औं दिनको सत्रमा हामी विराजमान भएका छौँ। हामीले 10 दिनसम्म भगवान शिवका दिव्य लीलाहरू श्रवण गर्यौँ। अब हामी भगवानका दिव्य लीलाहरू, दिव्य कथाहरू श्रवण गर्नेछौँ। बोल भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, मनकामना माताको, मनकामनेश्वर महादेवको, कैलाशेश्वर महादेवको, पञ्चेश्वर महादेवको, षडेश्वर महादेवको, अरुण गङ्गाको, शिव महापुराणको, जगन्नाथ गुरुजी महाराजको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीले हिजो सुन्यौँ कि भगवान शिव जन्ती लिएर जानुभयो, पार्वतीलाई लिन भनेर जन्ती लिएर जानुभयो। भगवान शिव जसै जन्ती लिएर जानुभयो, सारा जन्तीहरू, भूत प्रेत गणहरू, शिवका गणहरू सबै जन्ती गएका छन्। जन्ती कति छन् त भन्नुहुन्छ भनेदेखि प्रत्येक गणले 9 करोड 10 करोडका सङ्ख्यामा जन्ती आफ्ना आफ्ना गणलाई लिएर गएका छन्। गण मालिकहरू यस्ता प्रकारले जन्त गए। सारा देवता भगवान शिवले आज्ञा गर्नुभएको थियो, जो व्यक्ति मेरो विवाहमा सहभागी हुँदैन त्यो व्यक्ति मेरो होइन, त्यसलाई म आजैबाट बिर्सिदिनेछु भनेर भगवान शिवको आज्ञा थियो। नारदले सबैलाई यही सूचना पठाउनु भएको थियो, भगवान शिवको विवाहमा सबै जनता जानु पर्दछ, जो जो जनता जाँदैन त्यसलाई भगवान शिवले बहिष्कार गर्नुभएको छ भन्ने कुरो जानकारी प्राप्त भएपछि सारा देवगणहरू, भूतगणहरू, सारा देवता देवीहरू, यस्तै इन्द्रादि सबै दिक्पालहरू सबै त्यहाँ जन्त गएका छन्। अब जन्तमा सारा देवताहरूको त्यो क्षेत्रलाई देखेर भगवान शिव पनि अत्यन्त प्रसन्न हुनुभएको छ। साँढेमा चढ्नु भएको छ, बेहुलो भएर एकदम ठाँटसँग जानु भएको छ बिहेमा। हेर्नु है, अब बेहुलो भएर जानुभयो। अब यता हिमालयकी पत्नी मेनका बारतलीमा बसेर हेर्नुहुन्छ मेरा ज्वाइँ कस्ता छन् भनेर। ज्वाइँ त देखेको छैन आजसम्म, कस्ता भएर आए, बेहुलै हेर्छ नि त, बिहेमा के हेर्ने, बेहुला बेहुली हेर्ने। अब त्यसमा बेहुली त आफ्नै छोरी देखेकै छ हजुर, अब बेहुलो चाहिँ कस्ता भएछन् भनेर अब मेना छतमा चढ्नु भएको छ, नारदजीलाई लिएर फेरि चिनिया छैन।
कुन चाहिँ बेहुलो? अहिलेका बेहुला भएको दुबोको माला लाउँथे हजुर, त्यति बेला त्यो पनि थिएन, बेहुलो अरू समान छन्। अनि सोध्नुहुन्छ छतमा बसेर, यी हुन् शिव भनेको, यी त होइनन्, यी भन्दा राम्रा हुन्। इन्द्र आए यी भन्दा राम्रा, वरुण आए यी पनि होइनन्, यी भन्दा राम्रा, अग्नि आए यी होइनन्, यी भन्दा राम्रा, सूर्य देवता आए यी पनि होइनन्। सबैलाई सोध्नुभयो, ब्रह्मा हुन्, यी चार टाउका भएका हुन् भनेको होइन, यी त तिनका सेवक हुन्, मालिक छन् बेहुला त भनेर हो। त्यसो भए यी चाहिँ हुन् त भनेर विष्णु आउनुभयो गण लिएर। अब विष्णुलाई देखेर यी चार हात भएका हुन् भनेको होइनन्, यी पनि होइनन्, यी भन्दा पनि राम्रा छन् भनिदिनुहुन्छ के नारदजी। अब लौ मेरा ज्वाइँ त कति राम्रा होलान् भनेर छक्क पर्नु बसिरहनु भयो मान्छे। अब अचानक भगवान शिव अन्तिममा आउनुहुन्छ, भूत प्रेत गणहरूलाई लिएर। कसैका टाउका छैनन्, कसैका दाँत छैनन्, कसैका चाहिँ 10 हात छन्, कसैका हातै छैनन्, कसैका आँखा छैनन्, कसैका नाक छैनन्, कसैका मुख छैनन्। त्यस्ता गणहरूलाई लिएर कसैका 100वटा खुट्टा छन्, कसैका खुट्टै छैनन्, त्यसै बटारिँदै आएका छन्, कोही वायुको रूप धारण गरेर आएका। यस्ता भूत प्रेत गणलाई देखेपछि त बिचरा मेनका माता थरथर काम्दै लड्नुभयो। राम राम, अनि कुन चाहिँ हुन् त बेहुला भनेको त्योभन्दा पछाडि आउने यो गोरुमा चढेर आउने देख्नुभयो नि भनेको भगवान शिवले पनि विकराल रूप धारण गर्नुभएको थियो। बिचरा मूर्छा पर्नुभयो, माता मेना मूर्छा पर्नुभयो। अनि जब मूर्छाबाट उठेर के भन्नुहुन्छ, राम राम नारद, तैँले बिगारिस्, तैँले नै छोरी दे भनेर भनेको हो, आज तँलाई म छोड्दिनँ, यस्तालाई छोरी दिन्न भनेर। अब हेर्नु है, बेहुलो आइसक्यो घरमा, बेहुली ठिक्क परेकी छन्। अब बेहुलो घरमा आइसक्यो, जन्ती पर्सिसके। अब बेहुलीकी आमा म बेहुली नै दिन्न भन्छन्, परेन विद्या सर। अब बेहुली नै दिन्न भनेपछि त अब के गर्ने? सम्झाउनु भयो। अब कसैले सम्झाए पनि मान्नुहुन्न, यो यस्तोलाई मैले दिनेवाला छुइनँ छोरी, यसलाई म आज छोरी दिन्न भनेर माता मेनका एकदम ढिट कसेर बस्नु भएको छ, नदिने अब छोरी। अरे यो जो माग्न आएको थियो नि अस्ति, यो कुरा छिन्न आएका पत्रे आएको थिएनन् हजुर, यी सप्तऋषि कहाँ गए? ती पत्रे आउने सप्तऋषि आज यिनीहरूका दारी खोलिदिन्छु, यस्तीलाई मेरी छोरी भिडाउन आँटेका ए दुष्ट हो भनेर माता मेनकाले अत्यन्तै धेरै ढिट गरिसकेपछि अन्तिममा गएर सबैले सम्झाउनुहुन्छ, होइन यसो गर्न मिल्दैन भनेर सम्झाउनु भयो। अनि सारा देवताहरूले पनि भगवानको स्तुति गर्नुहुन्छ भन्ने कथा हामीले हिजो विस्तारपूर्वक सुनेका थियौँ। अब आज त्योभन्दा अगाडिका कथा सुनौ। जय शम्भो। हेर्नु, अब यस्ता प्रकारले भगवान भोले बाबा बस्नु भएको छ बेहुलो बनेर। हेर्नु है, अब माता मेनका म छोरी दिँदै दिन्न भन्नुहुन्छ। यो सुनेर अब इन्द्रादि देवताहरूले गएर भगवान भोले बाबाको स्तुति गर्नुहुन्छ, हे प्रभु हजुरले आफ्नो स्वरूपमा आउनु पर्यो, हजुर कस्तो त भने देवताहरूले मेनालाई सम्झाउनु हो कि ए बेहुलीकी आमा यसो नभन, तिमीले जुन ज्वाइँ देखेका छौ नि त्यो तिम्रा ज्वाइँ त्यस्ता स्वरूपका छैनन्। अरे कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ शिव छन्, जस्तो पनि गर्न सक्छन्, भएको चिजलाई उल्टो बनाउन सक्छन्, उल्टोलाई सुल्टो बनाउन सक्छन् अथवा अन्यथा गर्न सक्छन्। यसैले त्यस्ता शिव छन्, शिव परमात्मालाई तिमीले चिनिनछौ भनेर सबैले भने। यता माता मेनका पनि अब कति थोक भन्नुभयो भने तिमीहरूले दिन्छौ नै भने छोरीलाई विष खुवाएर मारिदिन्छु, होइन भने हतियारले काटेर मारिदिन्छु, यी बेहुली भएकै बेला छोरी मारिदिन्छु, तर यस्तालाई दिन्न भन्नुहुन्छ। फेरि होइन, तिमीले चिनिनछौ शिवलाई। शिव परमात्मा त अत्यन्तै शक्तिशाली हुनुहुन्छ, यो संसारको सृष्टि स्थिति र लय गर्ने पनि उहाँ नै हुनुहुन्छ, उहाँद्वारा नै यो संसार चलेको छ। यसैले तिमीले यस्तो भन्न मिल्दैन भनेर सम्झाउँदा नभइसकेपछि भगवान शिवको स्तुति गरे, हे प्रभु परमात्मा हजुरले आफ्नो रूपमा आउनु पर्यो भनेर अत्यन्तै लामो सुन्दर स्तुति गरेका छन्। अब यस्ता प्रकारले शिवको स्तुति गरिसकेपछि अब भगवान शिव आफ्नो रूपमा प्रकट हुनुभयो। अब कस्तो रूप रहेछ शिवको भन्नुहुन्छ भनेदेखि अत्यन्तै सुन्दर रूप। त्यो देखेपछि त कामदेव पनि मोहित भए। कामदेव जसले संसारलाई आफ्नो रूपद्वारा मोहित गराउने काम गर्छन्, आज तिनै कामदेव मोहित भए भगवान शिवलाई देखेर। तद्दृष्ट्वा सुन्दरं शम्भो स्वरूपं मन्मथाधिकम् अत्यधिष्य मुने त्वं हि लावण्य परमायनः। तम दृष्ट्वा भनेको भगवान शिवलाई देखेर सारा व्यक्तिहरू मोहित भए, अत्यन्तै सुन्दर भगवान हुनुहुन्थ्यो। यो देखेर मेनका पनि अत्यन्तै खुसी हुनु, आहा मेरा ज्वाइँ त यस्ता पो रहन् भन्नुहुन्छ हैन। भगवान शिव त अब कामदेवका त मालिक, यस्तै गरी लीलाका त मालिक, लीलाधर हुनुहुन्छ भगवान शिव। अब लीलाधर भगवान शिवले अत्यन्तै राम्रो रूप बनाइदिनु भयो क्या, आफ्नो रूप यति राम्रो बनाउनु भयो, सब त्यहाँ नगरका मान्छेहरू पनि हेर्न कुदेर आए। बेहुलो त कति राम्रो छ अरे, जाउँ हेर्न भन्छन्, सबै आए। जो हेरेका हेरेका हेरै भए कसैले आँखै झिम्क्याउँदैनन्। एउटीले तानेर अर्कीलाई भन्छ म हेर्छु बेहुलो कति त मात्रै, अगाडिकाले छोड्दैनन्, पछाडिकाले अब हेरेका हेरै भए। हेर्नु है, पछाडिका के हेर्ने त भन्दा अगाडिकाको ढाड हेर्ने मात्रै। अब लडाइँ हुन लाग्यो, बेहुलो हेर्न पाइएन भनेर त्यहाँ घर गाउँलेहरू त लडाइँ गर्न लागे। भगवानले पनि सबैलाई दर्शन दिनुभयो भन्ने कथा आउँछ। यस्तै गरी अगाडि नारदजी महाराज भन्नुहुन्छ, मेने पश्य विशालाक्षी शिवरूपमनुत्तमम् कृता शिवेन तेनैव कृपया करुणात्मना। हे मेनका, हेर तिम्रा ज्वाइँलाई कस्ता रहेछन् भनेर तिमी ज्वाइँको निन्दा गरिरहेकी थियौ, तिम्रा ज्वाइँ नराम्रा भए भनिरहेकी थियौ, आज देख्यौ भनेको मेनका छक्क पर्नुभयो। राम राम, यस्ता सुन्दर रहेछन् मेरा ज्वाइँ। सुसम्पन्नम सुहासं च सुलावण्य मनोहरम गौराम्भम धुति संयुक्तम चन्द्ररेखा विभूषितम। आभूषणहरूले अलङ्कृत हुनुभएको, अत्यन्त प्रसन्न देखिनुहुने। यस्तै गरी अब त्यहाँबाट के भयो त भन्नुहुन्छ भनेदेखि अब अत्यन्तै प्रसन्न देखिने हुने त्यस्ता भगवान शिवलाई देखेर सबै प्रसन्न हुनुभयो। अब उहाँको साथमा सेवा गर्नेहरू सारा देवताहरू सेवा गरिरहेका थिए। सारा देवताहरूले अलग अलग प्रकारले सेवा गरेका ती सारा देवताहरूलाई देखेर सबै छक्क परे। गङ्गा यमुना त स्वयं हातमा त्यो चम्मर बोकेर चम्मर हल्लाइरहेका थिए गङ्गा यमुनाले। अनि यस्तै गरी देवताहरू, देवी देवताहरू भगवान शिवका अगाडि पछाडि रहेर स्तुति गान गरिरहेका थिए। के चित्तो स्वामिनं सेवां सखीयुक्ता विहाय च सुचामरकरा प्रीत्या गाच्छम्भो दर्शनाय वै। अब यस्तै गरी भगवान शिवको त्यो दिव्य रूपलाई देखेर सारा देवताहरू प्रसन्न भए। अब त्यो गाउँमा पनि हेर्नुहोला, यस्ता राम्रा छन् भन्ने कुरो हल्ला एक कान दुई कान मैदान भयो। राम्रा बेहुला आएछन् भन्ने सुनेर सबैतिर भगवान शिव आए अरे, जन्ती पर्सिने बेला भयो अरे, अब लौ भनेर हल्ला भएपछि सबै गाउँका कन्याहरू, स्त्रीहरू, पुरुषहरू सबै आफ्ना आफ्ना काम छोडेर आए। कोही आफ्ना स्वामीको सेवा गर्दै थिए, स्वामीको सेवा गर्दै गरेका भर्ताहरू स्वामीको सेवालाई छोडेर आए। कोही आफ्ना पतिदेवलाई भोजन दिँदै थिए, पतिदेवलाई दिँदै गरेको भोजन छोडेर आए। कोही कपडा लाउँदै थिए, आधा वस्त्र लगाएर अर्धनग्न भएर आए। कोही लिपापोती गर्दै, लिपापोती भन्ने थाहा नि आमा, यसो लिपा यता लिप्ने यता पोत्ने, यो लिपापोती गर्दै थिए। त्यो लिपापोती गरेको कोही लिपिसकेर पोत्न बाँकी थियो दौडिए, कसैले यता उँधो पोत्या थिए उँभो बाँकी थियो त्यसै दौडिए। जस्ता जस्ता जस्तो जस्तो अवस्थामा छन् त्यस्तै त्यस्तै अवस्थामा भगवान शिवलाई हेर्न भनेर दौडिए। जय शम्भो। हेर्न मेरी आमा, यस्ता प्रकारले रसनाम बध्नति काचित् तैव सहित ययो शवनं विपरीतं वै कृत्वा काञ्चित् ययौ यशः। कोही कोही केश फुकाएका थिए, केश फुकै छोडेर कुदे। कोही कपाल कोर्दै थिए, काइयो कपालमै छोडेर कुदे। कोही डोरी बाँध्दै थिए, बाँधेको डोरी हातमा लिएर कुदे। जो जस्तो अवस्थामा थिए त्यही अवस्थामा भगवान विष्णु भगवान शिवको दर्शन गर्नको लागि भनेर कुदे। तस्यैव सफलं जन्म तस्यैव सफला क्रिया येन दृष्ट शिव साक्षात् सर्व पाप प्रणाशकः। जसले साक्षात् भगवान शिवको दर्शन गर्यो त्यसका सारा क्रिया कर्महरू सफल भए, त्यसैको जन्म पनि सार्थक भएको छ। आज यी सारा देवहरू, सारा गाउँलेहरू आज भगवान शिवको दर्शन पाएर अत्यन्त प्रसन्न भएको छन्। यस्तै गरी गाउँलेहरू भन्न लागे, हे पार्वती, आज तिमी अत्यन्तै भाग्यमानी रहेछौ, यति राम्रो सुन्दर वरलाई प्राप्त गरेकी छौ भनेर पार्वतीको गुणगान गाउन लागे भन्ने कथा यो 45औं अध्यायमा। श्री हरे। अब 46 अध्यायमा गएर यो शिवपुराणको रुद्र संहिता पार्वती खण्डको 46 अध्यायमा विशेष गरी जन्तीहरू कसरी प्रवेश गरे त त्यो नगरमा भन्ने वर्णन छ। हामी प्रत्येक अध्यायका प्रत्येक श्लोकका कथा सुनिरहेका छौँ। यस्ता प्रकारले अब जन्तीहरूको वर्णन गर्नुहुन्छ। जन्तीहरू सबै आएको देखेर सारा नगरवासीहरू पनि अत्यन्त प्रसन्न भएका छन्। अब यस्तै गरी सुन्दर सुन्दर ढङ्गले सुन्दर चम्पाका फुलहरू वर्षा भइरहेका छन्। सबै जन्तीहरूका शिरमा फुलका वर्षा गराइरहेका छन्। हैन, हामी जन्ती पर्सिने भन्दा के गर्छौँ? भिजाका अक्षता त्यो पनि अझै गिलो बनाएर हिलो बनाएर ताल परे पहिले पहिले उ बेला त ढुङ्गा माटैले पनि हान्थे होलान्, अहिले त त्यो पनि छैन गिलो बनाएर। त्यसो होइन, सुन्दर सुन्दर पुष्पहरू बेली पुष्पहरू समर्पित गरिएको छ। अनि त्यहाँबाट नयाँ नयाँ सुन्दर सुन्दर ढङ्गका कपडाहरू पहिराइएका छन्। अनि मुकुटले जडित भएका, रत्न जडित भएका मुकुटहरू लगाएका सारा देवताहरू त्यहाँ भगवानको त्यो स्वागतका लागि भनेर विराजमान भएका छन्। कसैले आँखामा गाजल लगाइदिए, कसैले उहाँलाई हेर्नका लागि भनेर दर्पण समर्पण गरे। यस्तै गरी अनेक प्रकारका चिजबिजहरू समर्पण गरिरहेका छन् त्यहाँ आएका जन्तीहरूलाई। नदृष्टो वर इत्येवं अस्माभिर्दानगोचरः। अब के भन्छन् त भन्दा यति सुन्दर वर त हामीले आजसम्म देखेको थिएन, यति राम्रो बेहुलो आजसम्म हामीले देखेको थिएन भनेर एक आपसमा कानाफुसी गर्न लागे, एक आपसमा भन्न लागे कानमा सुटुक्क लौ हेर कति चाहिँ राम्रो बेहुलो, एउटी भन्छ यतिको बेहुलो पाए त म पनि पो जान्थेँ हौ भन्छ। है त्यसो भन्नुहुन्न, राजाकी छोरी राजकुमारी लिन आएको बेहुलो हो, हामीलाई कहाँ लान्छन् भनेको लगे त जान्थे भन्छ। अर्की भन्छ मेरो पनि बिहे गर्ने बेला भएको थियो नि, हामीले तपस्या गरिएन, लगी पार्वतीले बेहुलो त राम्रो बेहुलो भन्छ। एक आपसमा बेहुलाको गुणगान गर्न लागे। सारा जन्तीहरू हेरेर मक्क परेका छन्। अब जन्ती पनि आफ्ना आफ्ना गणका साथमा सबै जन्तीहरू बसेका छन्। ओहो, आज हाम्रा स्वामीको विवाह हुँदैछ, जगत गुरुको विवाह हुँदैछ भनेर अत्यन्तै सुन्दर ढङ्गले यिनीहरू पनि खुसी मानेका छन्। तत्र ताम ददृशुर्देव निमेष रहित मुदा सुनीलाञ्जन वर्णाभं स्वाङ्गैश्च प्रतिभूषिता। अब त्यहाँ देवताहरूले आँखा नझिम्क्याइकन सबैजना आँखा एकोरो लागेर हेरिरहेका छन्। ती सबैलाई देखेर हेर्नु, जसका बिहेमा स्वयं विष्णु, स्वयं ब्रह्मा, इन्द्रादि देवताहरू सबै आउनुभएको छ, सप्तऋषिहरू पनि आउनुभएको छ। सारा ऋषिगणहरूलाई देखेर ब्रह्मा विष्णु स्वयं जन्ती भएर आएको देखेर सबै गाउँलेहरू एक आपसमा हेराहेर गरिरहेका छन्। सबै खुसीले गदगद भएका छन्। रत्नेन्द्र सारहारेण वक्षसा सुविराजितां रत्न केयूर वलयं रत्न कङ्कण मण्डितम्। अत्यन्तै सुन्दर रत्न लगाएको, अत्यन्तै राम्रा हारहरू लगाएको, यसको बेहुलो हेर्नै बेहुलो कस्तो त भन्नुहुन्छ भने सुन्दर सुन्दर रत्नहरूले युक्त भएका, हातमा पनि अब अरू आए त्यहाँ गाउँका त्यहाँ भएका जन्तीहरू हातमा मेहन्दी लगाएका छन्, विभिन्न प्रकारका ती रङ्गी बिरङ्गीका चित्रहरू जिउमा कोरेका छन्। यस्ता प्रकारले सबै रक्तवर्ण भएका पाइलाहरू जहाँ टेक्छन् त्यही पाइलाको छाप बस्छ कि भन्ने सुन्दर सुन्दर सुकोमल पाइला टेक्दै टेक्दै सबै त्यो भित्र भगवान शिवको विवाह हेर्नको लागि भनेर प्रवेश गरिरहेका छन्। शिव सर्वं विसस्मारः शिवां संन्यस्तलोचनः पुलकाञ्चित सर्वाङ्गो हर्षात् गौरी विलोचनम्। अब यतापट्टि हेर्नु, माता गौरी पनि आउनुभयो। माता गौरी के गर्नुहुन्छ त भनेदेखि आउनुहुन्छ अब बेहुली भएर, के बेहुली ल्याउनु पर्यो नि त्यता सबै भयो, के भन्छन् त्यो फुल पर्सिने के के भइसकेपछि अब बेहुली निकालियो। हेर्नु अगाडि दियो कलश लिएर बेहुलीलाई लिएर चटक्क आउनु भएको छ। बेहुली छङ छङ पाउजू बजाउँदै बजाउँदै सुन्दरी अत्यन्तै गरगहनाहरूले सुशोभित भएकी, सुन्दर वस्त्र धारण गरेकी त्यस्ती बेहुलीलाई देखेर सबै छक्क परे। यता भगवान शिव पनि अब मेरी बेहुलीलाई हेर्नु पर्यो, आज कस्ती भइछिन् मेरी प्राण प्यारी भन्नुहुन्छ। खै त देख्न त देखेकै, आज बेहुली हुँदा कस्ती भइछन् भनेर यसो उँभो फर्केर हेर्नु भएको त के देख्नुहुन्छ त भन्दा गोरो वर्ण भएकी, अत्यन्तै सुन्दर मन्द मन्द मुस्कुराइरहेकी, अनि लज्जाले कान्ति पाइरहेको, अनि ओठबाट चाहिँ त्यो कस्ता ओठ भन्नुहुन्छ भनेदेखि ओठबाट त्यो रगत चुन्छ कि जस्ता त्यस्ता राता राता लालिमाले युक्त भएका ओठहरू भएकी, अनि त्यहाँबाट देख्दै एकदम काम वासना पैदा हुने त्यस्ती पत्नीलाई देखेर भगवान शङ्कर किञ्चित लजाउनु भयो के बेहुलो पनि। अनि त्यहाँबाट यसो अब लौ ब्रह्मा विवाहको तयारी गर्नु पर्यो। ब्रह्मा नै हुन् नि त भगवानका त्यो विवाहमा सारा कार्य गर्ने ब्राह्मणको रूपमा प्रमुख आचार्यको रूपमा बस्ने त ब्रह्मा नै हुन्। ब्रह्मालाई भन्नुभयो लौ ब्रह्मा अब केही गर्नु पर्यो, हजुरले सुरु गरौँ, अब ढिलो गरेर हुँदैन, बिहे आरम्भ गर्नु पर्यो भनेर ब्रह्मालाई आदेश दिनुभयो। ब्रह्माले पनि भगवान शिवको आज्ञा पाएर अब विवाह सुरु हुन्छ। जय शम्भो। यो प्रसङ्ग यो 46औं अध्यायमा विवाह सुरु हुन्छ भन्ने प्रसङ्ग जन्तीहरूको महिमाको प्रसङ्ग रहन्छ। अब बेहुली कस्ती छन् त भन्नुहुन्छ भने सुन्दर वस्त्र लगाएकी, छम छम नाच्दै आएकी, भगवान शिव बेहुलो हुनुभएको छ, माता पार्वती बेहुली हुनुभएको छ। अब त्यो यज्ञ मण्डपमा बस्नुभयो। अब माता पार्वती पनि किञ्चित लजाउनु भएको छ। भगवान शिवले पनि यसो कर्के आँखाले पार्वतीलाई हेर्नुहुन्छ। अब यस्ता प्रकारले भगवान शिवको त्यो दिव्य महिमा हामी श्रवण गर्दैछौँ। जय शम्भो। अब हामी केही क्षण नृत्य गर्नेछौँ भगवान शिवको विवाह उत्सवमा। त्यस पछाडि हामी फेरि अगाडिका प्रसङ्ग।
बोलो भक्तवत्सल भगवानको, आजको आनन्दको, शिवशङ्कर भगवानको विवाह भयो, विवाह भयो, पार्वतीको विवाह भयो, शिवजीका साथैमा हजुरा। विवाह भयो, विवाह भयो, पार्वतीको विवाह भयो, शिवजीका साथैमा हजुरा। भुनभुन गर्ने भमरा त मोह पर्ने मौरिनी हजुरा। भुनभुन गर्ने भमरा त मोह पर्ने मौरिनी हजुरा। कोटी चन्द्र भन्दा राम्री बेहुली बनिन् गौरिनी हजुरा। कोटी चन्द्र भन्दा राम्री बेहुली बनिन् गौरिनी हजुरा। माइती घर झिलिमिली छोरी जन्मिएर, माइती घर झिलिमिली छोरी जन्मिएर, शिव घर जान्छन् आज गौरी अन्मिएर नि हजुरा। विवाह भयो, विवाह भयो, पार्वतीको विवाह भयो, शिवजीका साथैमा हजुरा, शिवजीका साथैमा हजुरा। माथि माथि कैलाशैमा फुल्यो भैरौ पाती, माथि माथि कैलाशैमा फुल्यो भैरौ पाती, कुटे पनि पिटे पनि आफ्नै आमा जाति नि हजुरा। विवाह भयो, विवाह भयो, पार्वतीको विवाह भयो, शिवजीका साथैमा हजुरा, शिवजीका साथैमा हजुरा। जय शम्भो।
भुनभुन गर्ने भमरा त मह पर्ने मौरिनी हजुर। कोटी चन्द्र भन्दा राम्री बेहुली बनिन् गौरिनी हजुर। कोटी चन्द्र भन्दा राम्री बेहुली बनिन् गौरिनी हजुर। यो घर तिम्रो होइन गौरी शिव घर जाऊ। यो घर तिम्रो होइन गौरी शिव घर जाऊ। कहिले काहीँ सम्झिएर माइती घर आउने हजुर। विवाह भयो विवाह भयो पार्वतीको विवाह भयो शिवजीका साथीमा हजुर। विवाह भयो विवाह भयो पार्वतीको विवाह भयो शिवजीका साथीमा हजुर। विवाह भयो विवाह भयो पार्वतीको विवाह भयो शिवजीका साथीमा हजुर। भुनभुन गर्ने भमरा त मोही पर्ने भुनभुन गर्ने भमरा त मह पर्ने मौरिनी हजुर। कोटी चन्द्र भन्दा राम्री बेहुली बनिन् गौरिनी हजुर। कोटी चन्द्र भन्दा राम्री बेहुली बनिन् गौरिनी हजुर। कोटी चन्द्र भन्दा राम्री बेहुली बनिन् गौरिनी हजुर। बोलो शिव शङ्कर भगवानको।
जय शम्भो। अब यस्ता प्रकारले भगवान शिवको दिव्य विवाह उत्सव सञ्चालन हुन्छ। अब विवाह उत्सव सञ्चालन भयो। अब बेला कहाँ पुग्यो त भन्दा कन्यादान दिने बेला भयो। लौ कन्यादान गरौँ। अब कन्यादान गर्नुभन्दा अगाडि वर वधुलाई स्नान गराउनु पर्यो, परेन? वर वधुलाई स्नान गराउने भगवान शङ्कर पनि पाणी ग्रहणको लागि भनेर अब त्यो भवनमा प्रवेश गर्नुहुन्छ। पाणी ग्रहणको भवनमा कन्यादान दिने ठाउँमा जानुहुन्छ। कसरी जानुहुन्छ त भन्ने यो 47औं अध्यायमा। अब दुवै पक्षका, बेहुली पक्ष र बेहुला पक्षका अत्यन्तै आनन्दित भएका छन्। नाना प्रकारका दान गरियो ब्राह्मणहरूलाई। अब कन्यादान गर्ने बेलामा ब्राह्मणहरूलाई दान गरियो, उत्सव गरियो, गीत गाउने र बजाउने आदि कर्म पनि हुन लागे। तब ब्रह्मा विष्णु इन्द्र आदि सबै देवताहरू अत्यन्तै प्रसन्नताका साथमा भगवान रुद्रको त्यो विवाह उत्सवलाई हेर्न भनेर बस्नु भएको छ। त्यति नै बेला गर्गाचार्यले एउटा प्रश्न सोध्नुहुन्छ। हिमाचल धराधीशः स्वामिन् कालीपते प्रभो पाणिग्रहार्थं शम्भुं च चानय त्वं निज मन्दिरम्। गर्गाचार्य भन्नुहुन्छ, अब आफ्ना घरमा पाणी ग्रहणका निमित्त भगवान शिवलाई ल्याउनुहोस् भनेर गर्गाचार्यद्वारा आज्ञा प्राप्त भएपछि गर्गाचार्य ऋषि अब आज्ञा गर्नुहुन्छ। तब भगवान शिवलाई लिएर अब त्यो पाणी ग्रहण गर्ने घरमा लिएर आउनुहुन्छ। सम्झग्नो ससभा प्रीत्या यत्र देव महेश्वर तदा वादित्र घोषेण ब्रह्म घोषेण भूयसा। जहाँ भगवान शिव विराजमान हुनुहुन्थ्यो त्यस क्षेत्रबाट वादित्र घोषहरू बजाउँदै विभिन्न प्रकारका अब सुन्दर सुन्दर ध्वनिहरू बजाउँदै गर्गाचार्य ऋषिका सामनेमा जहाँ चाहिँ पाणी ग्रहण गर्नुपर्ने समय थियो त्यो क्षेत्रमा लिएर आउनुभयो। सुन्दर ढङ्गले स्नान गराएर उत्सवहरू गाएर आदरका साथमा भगवान शङ्करलाई त्यस क्षेत्रमा ल्याउनुहुन्छ। स्नान गराएर सुन्दर वस्त्रहरूले युक्त बनाएर अत्यन्तै सुन्दर बनाएर, हेर्नु भगवान शिवलाई पनि गाजल लगाइदिएका छन्। अब त्यति बेला नुहाई धुवाई गराइदिने, कपडा फेरिदिने कसले त भन्दा सालाले है, साला काम अब त्यो फेरिदिने। अब सालाहरू के छन्, सुन्दर सुन्दर कपडा लगाइदिएका छन्। अनि त्यहाँबाट सुन्दर गाजल लगाइदिए, टीका लगाइदिएका छन्। अनि त्यहाँबाट चाहिँ अत्यन्तै राम्रो ढङ्गले सुन्दर ढङ्गले के के लगाउने हो अनुहारमा ती चिजबिजहरू लगाएका छन्। यस्ता प्रकारले सारा चिजहरू लगाएर भगवान शङ्करलाई सुन्दर बनाएर अब त्यो क्षेत्रमा अत्यन्तै सुन्दर त्यो वेदीमा लिएर आए। अब बडो प्रेमले प्रविष्ट गर्नुभएका ती भगवान शङ्करलाई देखेर सबै अवाक रहे है, कति राम्रो बनाए बनाए, अघि भन्दा पनि राम्रो, अत्यन्तै सुन्दर राम्रो भगवान शङ्करलाई देखेर अब त्यस क्षेत्रमा ल्याएर भगवान शङ्करलाई राखियो। यस्तै गरी शम्भुलाई प्रेमपूर्वक प्राप्त गर्ने ती भगवान शम्भुकी पत्नी जो हुँदै हुनुहुन्छ आज, उहाँलाई पनि अत्यन्तै प्रसन्नताका साथमा श्री हरे यस्ता प्रकारले अब त्यो विवाह उत्सव राम्रोसँग सञ्चालन भयो भन्ने कथा यस अध्यायमा थियो। अर्को 48औं अध्यायमा गएर अत्यन्तै सुन्दर प्रसङ्ग आउँछ। पार्वतीका साथमा विवाह उत्सव आरम्भ हुन्छ, पाणी ग्रहणको कार्य सुरु हुन्छ भन्ने प्रसङ्ग यो 48औं अध्यायमा छ। य एतस्मिन् अन्तरे तत्र गर्गाचार्य प्रणोदितः हिमवान मेनया सार्धं कन्यां दातुं प्रचक्रमे। त्यहाँ गर्गाचार्य ऋषि बस्नु भएको थियो यज्ञमा। अब उहाँका प्रेरणाबाट अब शिवलाई कन्या दिनको लागि भनेर आरम्भ गर्नुभयो भन्ने प्रसङ्ग यहाँ आउँछ। अब कन्यादानको मन्त्र सुरु भयो, अब कन्यादानको संकल्प सुरु भयो। हरि ओम तत्सत् हरि ओम तत्सत् गोविन्द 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 देह श्रीमद् भगवत महापुराण पुरुषस्य श्रीमद् भगवत। अब त्यहाँबाट सुरु भएको भगवानका नाम गुणगानहरू गाउँदै गाउँदै अब त्यो कन्यादानको समय आरम्भ भएको छ। अनि यस्तै गरी भगवान शिव प्रकृतिभन्दा पर हुनुहुने त्यस्ता भगवान शिवलाई कन्यादान प्रदान गर्छु भनेर यस्ता प्रकारले कन्यादान गर्नुभएको प्रसङ्ग यस अध्यायमा छ। यस्तै गरी गर्गाचार्य ऋषिले भन्नुहुन्छ, अब त्यो कन्यादानको समयमा त गोत्र चाहियो नि त, गोत्र यो छोरो यो नाम गरेको यसको नाति, यसको छोरो, यसको पनाति, अमुक गोत्र भएका व्यक्तिलाई यसकी पनातिनी, यसकी नातिनी, यसकी छोरी अमुक गोत्र भएकी, यो चाहिँ आजबाट गोत्र सारे भनेर अब गोत्र चाहियो। अब गर्गाचार्य ऋषिले सोध्नुहुन्छ, ए बेहुला गोत्र के हो भनेर गोत्र चाहियो। अब छक्क लाग्यो, के गोत्र भन्ने हो रे, हैन? गोत्र त चाहियो। अब शिवको गोत्रै छैन, के गोत्र भन्ने हो, हैन? अब नारदजीले तुरुन्त सम्झाउनु भयो, हेर्नु गोत्र भनेका भगवानबाट नै स्वचालित भएका हुन्, भगवानबाट नै सञ्चालन भएका हुन्। परमात्मा त ती गोत्रहरूको परम्परा भन्दा माथि हुनुहुन्छ, प्रकृति भन्दा पनि माथि परब्रह्म पूर्ण परब्रह्म परमात्मा भनेकै भगवान शिव हो भनेर यस्ता प्रकारले नारदजीले अत्यन्त सुन्दर ढङ्गले त्यहाँ प्रतिपादन गर्नुभएको प्रसङ्ग यो अध्यायमा आउँछ। शृणुतात महाशैल शिवा जनकमद्वच तश्रुत्वा तनयं देवीं देहि त्वं शङ्कराय हि। हे महाशैल, हजुरले सुन्नुहोस्, भगवान शङ्कर अजन्म। गोत्र कसको हुन्छ भन्दा जो जन्मिन्छ, जो चाहिँ वंश परम्परामा आउँछ। भगवान शङ्कर त अजन्म हुनुहुन्छ, न उहाँका माता पिता छन्, न उहाँका प्रपिता छन्, कोही पनि छैन, अजन्म हुनुहुन्छ अनि अविनाशी हुनुहुन्छ। त्यस्ता परमात्माको के गोत्र खोज्छौ तिमी? यसैले यो गोत्रको चक्करमा नपर भनेर नारदजीले भनिसकेपछि लौ ठिक छ, एतस्रुत्वा तव मुनि वचस्तो गिरिशस्वर हिमाद्रिस्तो समापन्नो गत विस्मय मानस। अब उहाँलाई चिन्ता परेको थियो, अब बिना गोत्रको मान्छेलाई दिनु पर्यो, बिना गोत्रको बेहुलालाई बेहुली दिनु पर्यो, छोरी दिनु पर्यो भनेर अब चिन्ता नगर भनिसकेपछि उहाँलाई पनि सन्तोष भयो भन्ने प्रसङ्ग यहाँ आउँदछ। अनि पर्वतराजले भन्दछ, तपाईँ कन्यादान दिन तयार हुनुहुन्छ भनेपछि भगवान शिवले मुसुक हाँसेर ठिक छु, तयार छु भनिसकेपछि अब कन्यादानको समय भयो। अब के भन्नुहुन्छ त? त्यहाँ हिमालय पर्वत भने आफ्नी छोरी भगवान शिवका हातमा लगाएर भन्नुहुन्छ, इमां कन्यां तुभ्यमहं ददामि परमेश्वर भार्यार्थं परिगृह्णेष्व प्रसीद सकलेश्वर। म मेरी कन्या हजुरलाई दिँदैछु, भार्याका रूपमा हजुरले स्वीकार गर्नुहोस्। हेर्नु, मैले के दिँदैछु त भन्दा मैले मेरी कन्या मात्रै होइन, मेरी छोरी मात्रै नसम्झिनुहोस्, मैले मेरो प्राण हजुरलाई सुम्पिँदैछु, त्यो प्राण हजुरले ग्रहण गरिबक्सियोस् भनेर अब बेहुलीका बाउले आफ्ना ज्वाइँलाई भगवान शङ्करप्रति छोरीको हात दिँदै हुनुहुन्छ, भन्नुहुन्छ, हेर्नुहोस्, यी कन्या मात्रै नभएर यी मेरी प्राण हुन्, यी मेरी प्राणभन्दा प्रियतमा छन्, यी कन्या हजुरले स्वीकार गर्नुहोस् भनेर भनिसकेपछि भगवान शिवले पनि कोदाप कस्मैदाप भन्ने मन्त्र पढेर अनि त्यो ग्रहण गर्नुभयो। अब यो मन्त्र पढेर भगवान शिवका लगाइयो। अब यो समयमा भगवान शिवको त्यो हातमा माता पार्वतीको हात आएपछि सबैले नम नम भन्न लागे, स्वस्ति वाचन सुरु भयो। यस्तै गरी वेदध्वनिका मन्त्रहरू सुरु भए, शङ्ख घण्टहरू बज्न लागे, आकाशबाट मन्द मन्द वर्षा हुन लाग्यो, पुष्पवृष्टि हुन लाग्यो, सारा देवताहरू हर्षित भएका छन्, खुसी भएका छन्, दुन्दुबीहरू बज्न लागे, नगडाहरू बज्न लागे, गन्धर्वहरू नाच्न लागे, अप्सराहरू पनि सुन्दर नृत्य गर्न लागे, गाउनेहरूले गाउन लागे। यस्तो सुन्दर समय आएको छ, भगवान शिवको त्यो दिव्य आनन्द उत्सव भएको छ। भगवती जगदम्बिकाको हात आज भगवान शिवका हातमा प्रदान गर्नुभयो। अब यस्ता प्रकारले जगदम्बिकालाई प्राप्त गरेर भगवान शिव पनि हर्ष प्रकट गर्नुहुन्छ भन्ने कथा यो अध्यायबाट अगाडि अब 49 अध्यायमा गएर अब अग्नि परिक्रमा हुन्छ। कन्यादान भइसकेपछि अग्नि परिक्रमा हुन्छ। जय शम्भो श्री कृष्णचन्द्र भगवानको, कैलाशपति महादेवको। अब सुन्नु है।